स्कुलको चिन्ता हामीलाई नि छ। अब स्कुलमा कति बजेट भयो, के के पर्यो, वार्डले के के गर्यो देख्नु भएको छ के अरे होइन? अघिल्लो 5 वर्षमा 1 लाख मात्रै पर्या हो, अहिले एकैचोटि 12-15 लाख पनि परेको, 17-18 लाख परेको, त्यो प्रदेश नभएको भए। अब यहाँ स्कुलमा हामीले हेरेनौँ, हाम्रो वास्ता गरेनौँ भन्ने कुरा यिनी कुरा गलत हुन्छ है फेरि।
स्कुलले गरेन त कसरी कसरी भने
होइन, स्कुललाई वार्डले गरेन भनेर अब यी टेक्निकल प्रब्लम हुने होइन। हामीले एकजना मान्छे राख्ने यतिकै कुरा मिल्छ यहाँ होइन?
होइन, स्कुलले गर्ने दायित्व वार्डको हो कि होइन, त्यो कुरो अलग पाटो छ होइन।
अब यहाँ फेरि चाहिँ स्कुललाई वास्ता गरेनन्, वार्डले इन्फोर गर्यो भन्ने कुरा यी फेरि चाहिँ हवा पिटाइ हुन्छन् फेरि।
स्कुलै बन्द भएको पनि छैन, अहिले आएर 2 वर्ष स्कुल बढेर 10 क्लास भएर त विद्यार्थी हराभरा भएको पनि छैन।
हग्न जाने चाक नधोए जस्तो भयो कि यहाँ।
गाईको तत्काल समाचार
हग्न जाने चाक नधोए जस्तो भयो, चाक
ओडाले पैसा दियो भन्दैन स्कुलमा जे पनि गरेर मिल्दैन।
गनाउन के चाक नधोइसकेपछि पानी बसाल्नु पर्यो, हग्न जाने चाक नधोए जस्तो भयो।
ओडाले पैसा दियो भन्दा गौशाला स्कुललाई बनाउनु मिल्दैन हो, त्यो हो भन्न खोजेको।
होइन,
ओडाले पैसा दिएछ भने ओडाको घरको पैसा हो र?
स्कुलको रबडमा निवेदन लेखेर वडामा जाउँ।
स्कुलले ओडाले पैसा दिएछ भने स्कुललाई गौशाला
हगेर चाक धुने काम गर्ने हो कि अब?
त्यो पनि गरेर पाइन्छ। ओडाको पैसा हाम्रो पनि हो।
लेखेर वडामा जाऊँ सबैजना, होइन? समिति
ओडाले पैसा दियो भन्दा गौशाला बनाएको हो कि
त्यसको विचारमा पनि यो त ल यो तिम्रो अरे ल आजदेखि गाई आउनु, भोलिदेखि आयो भने
उद्देश्य त्यही त भएको।
सबैलाई नमस्कार। यहाँ हाम्रो चाहिँ यो छाडा चौपाया व्यवस्थापन गर्ने भनेर जुन वार्डले एउटा पूर्वाधार खडा गर्यो, त्यो सिलसिलामा अब त्यहाँ चाहिँ तिनलाई व्यवस्थापन गर्ने खानको लागि चाहिँ पराल घाँस पानीको अभाव भएको हुनाले स्कुल क्षेत्रमा थोरै घाँसको चाहिँ हरियापन भएको हुनाले ठिक छ, त्यसलाई हेरेर तिनी दायाँ बायाँ नजाने गरी चाहिँ तपाईँको त्यही घाँस चराउने चाहिँ एउटा चाहिँ सोचका आधारमा र हामी चाहिँ कम्पाउन्डभित्र चाहिँ तपाईँको हेरेर एकदम चाहिँ सफा स्कुललाई व्यवस्थापन गर्ने गरी गाई चराउँछौँ भन्ने एउटा चाहिँ सम्झौता जस्तो एउटा भनाइको आधारलाई मानेर हामीले हुन्छ ठिकै छ, त्यो पनि एउटा तिनको पनि बाँच्ने चाहिँ आधार बन्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा हुन्छ भन्ने सोच गरेका थियौँ। तर त्यसलाई व्यवस्था गरी तपाईँको अहिले यो 2-3 पटक भइसक्यो गाई आएर तपाईँको स्कुलको चाहिँ एउटा कोठा कोठाको चाहिँ अगाडि गेट अगाडि सबै एउटा बस्नै नसक्ने गरी गन्ध दुर्गन्धको हिसाबमा चाहिँ गाई आएर फोहोर गरेको हुनाले हामीले बारम्बार उहाँहरूलाई चाहिँ मौखिक रूपले चाहिँ वार्डमै गई अथवा चाहिँ एउटा चाहिँ सार्वजनिक स्थलमा भेट हुँदाखेरि समेत हामीले 3-4 पटक मौखिक रूपमा उहाँहरूलाई चाहिँ ताकेता गरियो।
हजुर। उहुँ।
त्यसको व्यवस्था गर्दै अब अहिले चाहिँ आजको दिनमा यहाँ स्कुलको चाहिँ वरिपरि कम्पाउन्ड विद्यालयको गेट अगाडि बस्न नसक्ने छिर्न नसक्ने अवस्था भएको हुनाले यो सबै समाजका प्रतिनिधि अभिभावक सबै उपस्थितिको रोबरमा यहाँ चाहिँ एउटा छलफल गरी फोहोर व्यवस्थापन अथवा गाईको व्यवस्थापन तपाईँहरूले आफू गर्नुपर्छ, यसको लागि के गर्ने हो भनेर उहाँको आवाजलाई चाहिँ देखाइएको छ, रेकर्डिङ गरिएको छ। यो साह्रै दुःखद कुरा हो। अब आउँदा
अब यसलाई व्यवस्थापन गर्नको लागि के गर्नुहुन्छ? अब विद्यालयमा त अब दुर्गन्धित भइ नै सक्यो।
यस्तो छ, व्यवस्थापन गर्नको लागि त उहाँहरू दीर्घकालीनको लागि त कि त उहाँहरूले चाहिँ यो चौपाया यो स्थानबाट हटाउनु पर्यो, व्यवस्थापन उहाँहरूले गर्न सक्नुहुन्न र कुन उद्देश्यले चाहिँ उहाँहरूले स्थापना गर्नुभएको त्यो उहाँहरूले चाहिँ आएर चाहिँ प्रष्ट रूपमा भन्नु पर्यो।
दीर्घकालीन समस्या समाधानको लागि।
नसके उहाँहरूले चाहिँ त्यसलाई बन्द गर्ने अवस्थामा जानु पर्यो, बन्द गर्न पर्यो। हिजो त यस्तो अवस्था त थिएन।
उहुँ।
एउटालाई चाहिँ तपाईँको चाहिँ राम्रो गर्छु भन्दा एउटा चाहिँ विद्यालयको परिवारभित्र विद्यालय विद्यार्थीहरूले चाहिँ पठन पाठन गर्ने ठाउँमा यस्तो स्थिति आउनु भनेको त दुःखद कुरा हो नि त। उहाँहरूले व्यवस्थापन गर्नु पर्यो, तारजाली राम्रोसँग लगाउनु पर्यो, होइन भने ल्याउन आएर त्यहाँ राख्नको लागि बन्द गर्नु पर्यो।
हो। हस्, धन्यवाद।